नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। चौतर्फी चासो र चर्चाको विषय बनेको 33 किलो सुन प्रकरण, जसले सुन तस्करीको वास्तविकता सतहमा ल्याएको छ। यही प्रकरणपछि सरकारले सुन तस्करी प्रकरण छानबिनका लागि गठन गरेको विशेष अनुसन्धान समितिले तस्कर, व्यापारी, प्रहरीदेखि नेतासम्मको कनेक्सन उजागर गरेको छ। सुन तस्करीकै कारण 3 जनाको शंकास्पद मृत्यु समेत भइसकेको छ। सुन तस्करी प्रकरणमा प्रहरी अधिकारीदेखि व्यापारी, विमानस्थलका कर्मचारी, नेता लगायतको पनि संलग्नता भेटिएको छ। प्रहरीले पहिलो चरणमा सुन प्रकरणमा दोषी देखिएको भन्दै 63 जनालाई अभियोग लगाउँदै मुद्दा दायर गरेको थियो। अहिले दोस्रो चरणको अनुसन्धान पनि सुरु भएको छ। यही अन्तर्गत अनि थप 2 जना हुन्डी कारोबारी पनि पक्राउ परिसकेका छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
33 किलो सुन प्रकरण दोस्रो चरणको छानबिन सुरु। तस्करीको आरोपमा थप दुई हुन्डी कारोबारी पक्राउ। नेपालबाट भारतमा वार्षिक 80 टनसम्म सुन तस्करी। चौतर्फी चर्चाको विषय बनेको 33 किलो सुन तस्करीमा हुन्डी कारोबारीको समेत संलग्नता रहेको खुलासा भएको छ। तस्करी अनुसन्धानका लागि गठन भएको विशेष छानबिन समितिले दुईजना हुन्डी कारोबारी पक्रिएसँगै तस्करीको थप रहस्य उदाङ्गो भएको हो। यी हुन् 33 किलो सुन प्रकरणमा पक्राउ परेका थप दुईजना, मोती श्रेष्ठ दोलखा, विनोद अधिकारी झापा। दुबईबाट तस्करी भएर आएको सुनको पैसा उनीहरूले हुन्डी मार्फत भुक्तानी दिने गरेको खुलेपछि पक्राउ गरिएको छानबिन समितिले जनाएको छ। पक्राउ परेकालाई संगठित अपराध मुद्दामा कारबाही गर्न जिल्ला प्रहरी कार्यालय मोरङ पठाइएको छ। चुडामणि उप्रेती उर्फ गोरे नेतृत्वको समूहले 5 वर्षदेखि विमानस्थलबाट सुन तस्करी गर्दै आएको थियो। सो समूहले विमानस्थलमा सेटिङ मिलाएर 17 अर्ब रुपैयाँ बराबरको सुन तस्करी गरेको छानबिन समितिको अनुसन्धानबाट खुलिसकेको छ। तस्करी समूहलाई सहयोग गर्ने 8 प्रहरी अधिकारी सहित 30 जना पक्राउ परिसकेका छन्। जिल्ला अदालत मोरङमा उनीहरूको थुनछेक बहस चलिरहेको छ। थप दुई पक्राउ परेसँगै पक्राउ परेका अभियुक्तको संख्या 32 पुगेको छ। मुद्दा दायर गरिएका 33 जना भने अझै फरार छन्। सुरु भयो दोस्रो चरणको छानबिन। छानबिन समितिले सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गरिरहेको छ, जसमा तस्करीको सुन लगानी गर्ने, हुन्डी तथा डलरको अवैध कारोबार गर्नेहरूमाथि केन्द्रित छ। त्यस्तै लुटिएको भनिएको 33 किलो सुनको पनि खोजी भइरहेको समिति स्रोतको भनाइ छ। नेपालबाट भारतमा वार्षिक 80 टनसम्म सुन तस्करी। भारतीय गुप्तचर संयन्त्रहरूका अनुसार भारतमा वार्षिक रूपमा औसत 450 टन सुन खपत हुन्छ, तर यसमध्ये नेपालबाट मात्रै तस्करीका माध्यमबाट झण्डै 70 देखि 80 टन सुन भारतीय बजारमा पुग्ने गरेको छ। सन् 1998-99 जारी भारतको गुप्तचर संयन्त्रको प्रतिवेदनमा भनिएको छ, नेपालमा वार्षिक 92 देखि 94 टन सुन भित्रन्छ। त्यसमध्ये 4 टन मात्रै त्यहाँको बजारमा खपत भई बाँकी तस्करीका माध्यमबाट भारत भित्रन्छ। अहिले यो अनुपात अझ बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा अहिले वार्षिक 850 टनका हाराहारीमा सुन खपत हुने गरेको छ। भन्सार र अन्य कर बढी भएको, नोटबन्दीका कारण कालो धन जम्मा गर्नेहरू समस्यामा परेका कारण भारतमा औपचारिक च्यानलबाट भन्दा तस्करीका सुन खरिद गर्नेको संख्या बढेको छ। नेपालमा पञ्चायतकालदेखि नै हुन्थ्यो सुनको तस्करी।
प्रहरी अनुसन्धान अनुसार नेपालमा पञ्चायतकालदेखि नै संरक्षित र सङ्गठित रूपमा सुनको तस्करी हुने गरेको देखिन्छ। त्यतिबेला दरबारका सुरक्षा सम्बन्धी संयन्त्र, भन्सार विभाग, तत्कालीन शाही नेपाली वायु सेवा निगमका उच्च अधिकारीहरू सुन तस्करीमा संलग्न रहने गरेको जानकारहरू बताउँछन्।
नागरिक उड्डयन प्राधिकरणका कर्मचारी पनि संलग्न छन्, 13 जनाको नाम त आयो हैन। तपाईँको व्यापारी जम्मा 3 जनाको नाम मात्रै आएको छ। हेर्नुहोस् है, विडम्बनाको कुरा छ कि तपाईँको आजभन्दा 15 वर्ष अगाडि संयुक्त संसदीय समितिले दिएको रिपोर्ट हेर्नुहोस्, 69 साल अगाडि तपाईँको छानबिन कमिटीले दिएको रिपोर्ट हेर्नुहोस्, सुन तस्करीका डनहरू जसको नाम चाहिँ प्रष्ट रूपले समितिले उल्लेख गरेका छ, त्यस्ता व्यक्तिलाई खोइ कारवाहीको दायरामा ल्याएको।
यस्तो थियो विमानस्थलबाट सुन बाहिर ल्याउने तस्करको शैली। तस्करी शैली नम्बर 1, सुन विमानभित्रको टोयलेटमा हाल्ने र लस गर्ने र विमान ल्यान्ड भएपछि सफाई मजदुरका रूपमा जाने कर्मचारीले टोयलेटको दिसापिसाब जाने पाइप खोलेर दिसापिसाब सफा गर्ने भाँडामा राखेर बाहिर ल्याउने। तस्करी शैली नम्बर 2, विमानभित्र झोलामा राखेर ल्याएको सुन विमानबाट ओर्लिने क्रममा प्रयोग हुने भर्याङयुक्त गाडीको माथिल्लो भागमा बनाइएको प्वालभित्र खसाल्ने। यात्रु ओर्लिसकेपछि भर्याङयुक्त गाडी पार्किङमा लगेर सुन निकालेर बाहिर लैजाने। अनुसन्धान अधिकारीहरूका अनुसार चीन, थाइल्यान्ड वा दुबईबाट नेपाल ल्याएर यहाँबाट भारतीय बजारसम्म पुर्याउँदा प्रति किलो 4 देखि 5 लाख रुपैयाँसम्म नाफा हुने भएकाले नेपालमा दशकौंदेखि सुन तस्करी फस्टाएको हो। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
17 अर्ब बढीको बिगो माग दाबी सहित जिल्ला अदालत मोरङमा बुधबार पेश गरिएको अभियोग पत्रले नेपालमा वर्षौंदेखि कसरी सुन तस्करी भइरहेको थियो भन्ने तथ्य छताछुल्ल पारेको छ। अहिले जति पनि व्यक्तिलाई अभियोग लगाइएको छ, केही बाहेक तिनीहरू तल्लो तहका व्यक्ति मात्र देखिन्छन्। यो अवस्थामा तस्करीको माथिल्लो तहमा को को थिए र यसलाई कसले भरथेग गरिरहेको थियो भन्ने बारे नयाँ प्रश्न उब्जिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा दिनहुँ बढ्दै गएको सवारी दुर्घटना र यसको नियन्त्रणमा देखिएको लाचारी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सरकारले वर्षेनी सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक अभियान चलाउने गरेको छ, तर सडकको दुरावस्थामा कहिल्यै सुधार आउन सकेको छैन। त्यसैको परिणाम दुर्घटनाको दर र क्षतिको ग्राफ हरेक वर्ष उकालो लाग्दै आएको छ। तथ्याङ्क अनुसार पनि नेपालमा हरेक वर्ष करिब 2000 मानिसको सवारी दुर्घटनामा परी मृत्यु हुन्छ। हजारौं मानिस दुर्घटनाका कारण अङ्गभङ्ग हुन्छन्। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार विश्वमा प्रतिवर्ष 13 लाख मानिस सवारी दुर्घटनाको कारण मर्ने गर्छन्। 2 देखि 5 करोड मानिस त घाइते नै हुन्छन्। किन बढ्दैछ त सवारी दुर्घटना? हेरौँ यो रिपोर्ट।
नेपालमा दिनहुँ दोहोरिरहेका छन् दुर्घटनाका खबर। प्रत्येक वर्ष 2000 भन्दा बढी मानिसको मृत्यु। सयौं प्रतिवेदन बन्छन् तर हुँदैन कार्यान्वयन। नेपालमा दिनहुँ जसो नै सवारी दुर्घटनाका खबर दोहोरिरहेका छन्। प्रहरीको तथ्याङ्क हेर्ने हो भने पनि दुर्घटनाको अवस्था कहाली लाग्दो छ। प्रहरीका अनुसार प्रत्येक वर्ष सडक दुर्घटनामा करिब 1500 देखि 2000 मानिसले ज्यान गुमाउँछन्। सडक दुर्घटनामा दैनिक औसत 3 देखि 6 जनाको मृत्यु र 33 देखि 40 जना घाइते हुने गरेका छन्। चालकको लापरवाही, सडकको बिग्रदो अवस्था, क्षमताभन्दा बढी यात्रु बोक्नुपर्ने बाध्यता लगायत दुर्घटनाका प्रमुख कारण हुन्।
सवारी चालकहरूको लापरवाही नै सबभन्दा बढी हुन जान्छ, जसमा चाहिँ अब सवारी नियमहरूको पालना नगर्नु अनि मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, तीव्र गतिमा सवारी चलाउनु, सडकको अवस्था, यात्रुहरूको स्वयंले पनि को लापरवाहीको कारणले पनि सवारी दुर्घटना अहिले बढिरहेको अवस्था चाहिँ छ।
ट्राफिक प्रहरीले औल्याएको दुर्घटनाका प्रमुख कारण चालकको लापरवाही 79%, तीव्र गति 10%, मादक पदार्थ सेवन 5%, यान्त्रिक गडबडी 3%, ओभरटेक 2%, अन्य 1%। यातायात व्यवस्था विभागको आँकडा अनुसार 10 वर्षमा झण्डै 5 गुणा सवारी साधन थपिएका छन्, तर सडकको अवस्था उस्तै छ। 2063मा नेपालमा कुल सवारी साधन 6,26,174 थियो। 10 वर्षपछिको यो संख्या 5 गुणा बढेर 27 लाख भन्दा बढी पुगेको छ। यातायात व्यवस्था ऐन 2049 कार्यान्वयनमा पनि समस्या छ। यसले गर्दा दुर्घटना थप बढिरहेको छ।
ट्राफिक सङ्केतहरू चाहिँ पर्याप्त मात्रामा उपलब्ध नभएको भन्ने पनि छ। त्यस पछाडि ट्रायल पास गरेकै हुनुपर्छ। ट्रायल पास नगरिकन उसलाई लाइसेन्स दिने गरेका छैन। जुन सडक सुरक्षामा अपनाउनु पर्ने मापदण्ड हुन्छ नि सडक सुरक्षाको, त्यो मापदण्डका सडकहरू पनि कति ठाउँमा छैनन्। त्यसलाई पनि सुधार गर्ने क्रममा हामीले सरोकार निकायहरूलाई भनी पनि राखेका छौँ।
सवारी साधनको अनुपातमा सडकको भौतिक अवस्थामा कुनै परिवर्तन आएको छैन। अर्कातिर विकसित देशको तुलनामा नेपालमा दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या एकदमै धेरै छ। अहिले नेपालमा प्रति 10,000 सवारी साधनबाट वर्षेनी 11 जनाको मृत्यु भइरहेको छ, तर विकसित देशहरूमा भने प्रति 10,000मा 1 देखि 2 जनाले मात्रै ज्यान गुमाउँछन्। विश्व स्वास्थ्य संगठनका अनुसार संसारमा सवारी दुर्घटना मृत्युको 10औं कारणमा पर्छ अनि घाइते एवं बिरामी 9औं कारणमा। तर नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्क अनुसार सवारी दुर्घटना नेपालमा भने मृत्युको चौथो कारण हो। सडक दुर्घटनाबाट हुने मृत्यु र अपाङ्गताको अधिकांश शिकार युवा हुने गरेको तथ्याङ्कमा उल्लेख छ। अध्ययन अनुसार नेपालमा सवारी दुर्घटना वार्षिक करिब 6% दरले बढिरहेको छ। दुर्घटनाको सबैभन्दा जोखिममा सडक प्रयोगकर्ता, पैदल यात्रु, मोटरसाइकल र साइकल यात्रु, सार्वजनिक सवारीका यात्रु रहेको पाइएको छ। अहिलेसम्म जति पनि ठूला दुर्घटना भएका छन्, प्राय सबै दुर्घटनाको छानबिन समिति गठन भएको छ। समितिले दुर्घटना न्यूनीकरणका लागि विभिन्न सुझाव दिँदै प्रतिवेदन पनि बुझाएका छन्, तर ती प्रतिवेदन कार्यान्वयन नभई ढुसी परेर बसेको पाइन्छ। अर्कातिर ट्राफिक नियम मिच्नेहरूका कारण पनि दुर्घटना दोहोरिरहेको छ। दुर्घटना कम गर्न जनचेतना अभिवृद्धि र कानुनको पालना गराउने संयन्त्र चुस्त पार्नु आवश्यक देखिन्छ। अर्कातिर सडक दुर्घटना न्यूनीकरणका लागि राज्यले योजना बनाउन सक्नुपर्छ। हरेक दुर्घटनाको कारणको खोजी गर्न विज्ञहरूबाट निष्पक्ष अनुसन्धान हुनुपर्छ र यसको निर्ममतापूर्वक कार्यान्वयन पनि हुनुपर्छ, नत्र यसले झन भयावह अवस्था ननिम्त्याउला भन्न सकिन्न। ब्युरो रिपोर्ट, खोज खबर।
त्यसो त सरकारले 10 वर्षभित्र सडक दुर्घटनाबाट हुने मृत्युको संख्या आधा घटाउने लक्ष्यका साथ सन् 2011 देखि विशेष अभियान नै चलाइरहेको छ। तर तथ्याङ्कका हिसाबले सडक दुर्घटनामा हुने आर्थिक तथा मानवीय क्षतिमा खासै सुधार आएको छैन। कतिपय अवस्थामा सहचालकले सिक्ने बहानामा सवारी हाँक्ने अनि सानै उमेरमा लाइसेन्स निकालेर ठूला सवारी हाँक्नाले पनि समस्या थपिएको छ। धेरैले गाउँका सडकमा दादागिरी देखाएरै आफू खुसी स्टेरिङ समाउने गरेका छन्। बसलाई क्षमताभन्दा बढी यात्रु राख्न नदिने, चालकलाई कर्तव्यनिष्ठ बनाउने र मोटरसाइकललाई गतिमा लगाम लगाउने हो भने दुर्घटना कम हुने जानकारहरूको भनाइ छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।